नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी जागरण अनलाइन फेसबुक पेजमा हरेक दिन विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। जागरण अनलाइन टिम सँगसँगै म प्रस्तोता प्रेमबहादुर राम्जा आइसकेका छौँ। हामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि भइरहेका विविध गतिविधि र त्यो निर्वाचनलाई लक्षित गरेर उम्मेद्वार बन्नुभएका विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। आजको बसाइमा हामी नेकपा एमाले दाङका अध्यक्ष टीकाराम खड्कासँग कुराकानी गर्ने प्रयास गरेका छौँ। खासमा दाङमा वाम गठबन्धनको अवस्था कस्तो छ र प्रचार प्रसारका कार्यक्रमहरू कसरी चलिरहेका छन्, उहाँ प्रदेश सभाको लागि समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ। समानुपातिक उम्मेद्वारहरूले कस्तो प्रचार प्रसार गरिरहेका छन् र वाम गठबन्धनको प्रचार अवस्था कस्तो छ र वाम गठबन्धनप्रति स्थानीयको बुझाइ के छ, यी यावत विषयवस्तुमा कुराकानी गर्नेछौँ। खड्काजी, हार्दिक स्वागत छ।
धन्यवाद छ, नमस्ते छ। तपाईँले भन्नुभएको कुरा के हो भने खास गरी यो निर्वाचन अघिका निर्वाचनभन्दा यसपालाको निर्वाचन फरक निर्वाचन हो भन्ने म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु। यो चुनावको निरन्तरता होइन, यो गणतन्त्र प्राप्त भइसकेपछि सङ्घीय गणतन्त्र मुलुकमा प्राप्त भयो र जसले चाहिँ संविधानको कार्यान्वयनको चरणमा छ। हामीले स्थानीय सरकार निर्माण गर्यौँ र अहिले प्रदेश र प्रतिनिधि सभाको सरकार निर्माण गर्दैछौँ। संविधानलाई पूर्ण कार्यान्वयन गर्ने र नेपालको संविधानमा जनताको सार्वभौम अधिकारलाई हामी ती अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति यो निर्वाचन भइरहेछ। सार्वभौम सत्ता सम्पन्न जनताले आफ्ना प्रतिनिधिहरूलाई निर्वाचन गरेर केन्द्रीय सरकार, प्रदेश सरकार, केन्द्रीय संसद, प्रदेश संसदमा आफ्ना प्रतिनिधिहरू पठाएर नेपालको संविधानलाई पूर्ण कार्यान्वयनतर्फ लैजाने र संसारको सबभन्दा राम्रो संविधान नेपालमै छ। विभिन्न जाति, वर्ग, समुदायहरूको मागहरू सम्बोधन गरेको समाजवाद उन्मुख संविधान, जो संसारका संविधानभन्दा तपाईँ यो नौलो र नेपालको संविधान असाध्यै जनपक्षीय संविधानको रूपमा देखिन्छ। संसारभरिका मान्छेहरूले नेपालको यो अधिकारको क्षेत्रमा जाति, जनजाति, अल्पसङ्ख्यक समुदायहरूलाई सम्बोधन गरेर बनाएको संविधानका सन्दर्भमा निकै ठुलो चर्चा छ। हामी त्यो अरूहरूले गरे जस्तो चर्चालाई संस्थागत गर्दैछौँ र यथार्थमा नेपाली जनताको संविधान सामन्तवादको प्रतीकको रूपमा भएको राजतन्त्र समाप्त पछिको गणतन्त्र स्थापना भएर सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने अभियानमा भएको कारणले यो निकै उत्साहपूर्वक, निकै एउटा महत्त्वको निर्वाचनका रूपमा अगाडि बढिरहेको
यो महत्त्वपूर्ण निर्वाचन हो। संविधान कार्यान्वयनका लागि पहिलो यो दोस्रो चरणमा चाहिँ निर्वाचन हुने प्रक्रियामा छ। पहिलो चरणको निर्वाचन चाहिँ स्थानीय तहको निर्वाचन भयो, त्यो सँगै चाहिँ हिजो मात्रै प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन भयो र अब मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। तपाईँहरू वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बनाएर चुनावी मैदानमा हुनुहुन्छ र तपाईँ एउटा जिल्लाको अध्यक्ष पार्टीको र त्यो वाम गठबन्धनको एउटा नेता हुनुहुन्छ।
हो।
अब वाम गठबन्धनप्रति जनताको बुझाइ, जनताको प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ?
यसो छ, अब हामी आफैलाई सोध्नुभयो भने हामी वाम गठबन्धनको अभिनेता नै हो। अर्थात् वाम गठबन्धनलाई व्यापक अभियानका साथमा लिएर मुलुकमा वामपन्थीहरूको सरकार, वामपन्थीहरूको आर्थिक नीति, सामाजिक र सांस्कृतिक नीति स्थापना गर्न चाहन्छौँ। त्यसो भएको कारणले हाम्रा निम्ति यो असाध्यै ठुलो अवसर हो, असाध्यै ठुलो चाड हो, असाध्यै ठुलो महान अभियान नै हो। यो अभियानमा हामीलाई सोध्नुभयो, वाम गठबन्धनलाई सोध्नुभयो भने योभन्दा हाम्रो निम्ति अचुक अर्को कुनै महत्त्वपूर्ण चाहिँ पर्व रहन सक्दैन। अब यो त्यस कारणले पनि यो असाध्यै महत्त्वपूर्ण छ। मैले तपाईँलाई त्योभन्दा पनि राजनीतिक परिभाषा गर्न चाहन्छु। मुलुकमा वामपन्थी गठबन्धन मात्रै होइन, वाम प्रजातान्त्रिक गठबन्धन भइरहेछ। हामीले प्रजातान्त्रिक रुझान राख्ने, विचार राख्ने, अन्य पुँजीवादी विचार राख्ने साथीहरूलाई पनि वाम गठबन्धनमा सामेल गरेर निर्वाचनमा हामी साथै गएका छौँ। तपाईँहरू सुन्नुभएको छ, नेकपा एमाले उहाँहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ। कहीँ कुनै ठाउँमा नेपाली के अरे नेकपा माओवादी केन्द्रले चुनाव चिन्ह प्रदान गरेको छ। र हामीले मूलत वाम गठबन्धन मात्र होइन, वाम लोकतान्त्रिक गठबन्धनलाई संस्थागत गरेर अगाडि जान खोज्दैछौँ। राष्ट्रवादी शक्तिहरू प्रजातन्त्रवादी शक्तिहरू र आमूल परिवर्तन गर्न चाहने वामपन्थी शक्तिहरूको साझा मोर्चाको रूपमा हामी निर्वाचनलाई अगाडि लिएर जाँदैछौँ। अर्को त्यसको एग्नेस्टमा अर्को मोर्चा छ, तपाईँहरूले सुन्नु भएको छ कि एउटा पुँजीवादी धारालाई, यथास्थितिवादको समाजलाई, यथास्थितिवादी चाहिँ के अरे अर्थतन्त्रलाई स्वीकार गर्ने एउटा उदारवादी पार्टीका रूपमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक गठबन्धनका रूपमा अहिले अगाडि बढेको छ। प्रजातान्त्रिक गठबन्धनको नाममा हिजोका यथास्थितिवादी शक्तिहरूको एउटा गठजोड, एउटा मोर्चा बनाएर चाहिँ मुलुकको परिवर्तनको विपक्षमा उभिने, मुलुकको आमूल परिवर्तनको विपक्षमा उभिने, समाजवादी अर्थतन्त्रलाई स्थापना गर्न नदिने र समाजवाद स्थापना गरेर मुलुकको आर्थिक समृद्धिको पाटोलाई, निर्माणको पाटोलाई र आत्मनिर्भर समाजको आत्मनिर्भर पाटोलाई हुन नदिने अर्को मोर्चा बनेको छ। यी दुईटा मोर्चाको आम्ने सामने प्रतिस्पर्धा छ। एउटा काङ्ग्रेसले नेतृत्व गरिरहेछ, अर्को वामपन्थीहरूले नेतृत्व गरिरहेछ, नेकपा एमाले लगायतका ठुला पार्टीहरू, माओवादीहरूले यसको चाहिँ के मतलब नेतृत्व गरिरहेछन्। दुईटा मोर्चाका बिचमा अहिले जनता आफ्नो चोइस, आफ्नो चाहिँ इच्छा, आफ्नो चाहना प्रकट गर्दैछन्। अब यो अवस्था भएको हुनाले अहिलेको लडाइँ भनेको वाम गठबन्धन र प्रजातान्त्रिक गठबन्धन, लोकतान्त्रिक गठबन्धन के भन्नुहुन्छ, यो लोकतान्त्रिक गठबन्धन र उसका बिचमा आम्ने सामने प्रतिस्पर्धा छ। दाङमा हामीले तपाईँ स्थानीय तहको निर्वाचनलाई हेर्नुभयो भने 14,000देखि 18,000 बिचको मत अन्तरमा वाम गठबन्धन अगाडि छ। 14देखि 18,000 सम्मको मतमा वाम गठबन्धन अगाडि छ र स्थानीय तहमा भोट हालेको धेरै समय पनि भएको छैन, 3.5 महिना करिब करिब बित्दैछ, 3.5 महिना करिब करिब बित्दैछ। मान्छेले मतदान गरेका मान्छेहरू जस्ताको तस्तै दिमागमा, मेमोरीमा ताजा छ कि वाम गठबन्धनलाई भोट हाल्ने मतदाताहरू वाम गठबन्धनलाई नै भोट हाल्छन्। अब लोकतान्त्रिक गठबन्धनलाई भोट हाल्ने मतदाताले मलाई लाग्छ एकाध बाहेक चाहिँ के अरे भोट हाल्लान्। तर मैले अहिले देखेको चिज के हो भने दाङको समृद्धिको कुरा, म दाङमा बसिरहँदा दाङको निर्वाचनको कुरा सुनाउँदा दाङको समृद्धिको कुरा म तपाईँहरूको बिचमा चाहिँ सेयर गर्न चाहन्छु। हामीले मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा नेकपा एमालेका थायी कमिटीका नेता, वैचारिक प्रखर एउटा युवा नेतालाई हामीले मुख्यमन्त्री, यो 5 नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा हामीले प्रस्तुत गरेका छौँ। कि दाङको समृद्धि चाहने भने के चाहने हो भन्दा दाङको प्रशासनिक केन्द्र, विकासको केन्द्र र दाङको समग्र विकासको चाहिँ के अरे नेतृत्व अहिले नेकपा एमाले गर्न थालेको छ र कमरेड शङ्कर पोखरेल त्यसको नेताको रूपमा अगाडि आउनुभएको छ। अब हामीले केन्द्रीय राजनीतिमा कृष्ण महरा जो माओवादी केन्द्रको रूपमा चाहिँ हुनुहुन्छ, उहाँलाई हामीले दाङको चाहिँ के अरे समृद्धि तपाईँ चाहिँ के अरे एकदम भूगोलमा चाहिँ के अरे नेतृत्व गरिदिनुहोस् भनेर हामीले भनेका छौँ, दङ्गाईले भनेका छौँ। हामीले केन्द्रीय राजनीतिमा दाङको पहुँचलाई बलियो बनाउन चाहन्छौँ, प्रदेशको प्रशासनिक शक्ति दाङलाई केन्द्रित बनाउन चाहन्छौँ र यस कारणले पनि दाङमा वाम गठबन्धनप्रति मान्छेको आकर्षण छ। त अरू कुनै पार्टीको उम्मेद्वार छैन, तपाईँहरूले देख्नु भएको छ। मुख्यमन्त्रीको क्यान्डिडेट को हो भन्यो भने प्रचण्ड र केपी ओलीले प्रस्ताव गरेको चाहिँ नाम भनेकै शङ्कर पोखरेल र नेकपा एमालेको थायी कमिटीको सदस्य हुनुहुन्छ, जो सोरी चिन्हमा उहाँको अहिले चिन्ह छ भने केन्द्रीय राजनीतिको महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेको, भोलि पनि दाङको निम्ति धेरै महत्त्वपूर्ण चाहिँ मतलब त्यो खालको इच्छा शक्ति चाहिँ भएको कृष्ण महरा जो राष्ट्रिय राजनीतिको एउटा मियो पनि हुनुहुन्छ। यो दुईवटा शक्तिका नेतृत्वमा हामी वरपर छौँ वाम गठबन्धन। आज हाम्रा 9 उम्मेदवारहरू, 3टा प्रतिनिधि सभा र 2टा तपाईँको के 6वटा तपाईँको प्रदेश सभा, यो प्रदेश सभाको उम्मेदवारहरू म तपाईँसँग अहिले पनि भन्छु 14,000देखि 18,000को बिचको मत अन्तरमा वाम गठबन्धन अगाडि छ। त्यो गठबन्धनले को परिणाम पर्खन 21 गते आतुर छन् जनता, कि त्यो मतदान गर्नका निम्ति उत्साहित छन्। 21 पछिको परिणाम दाङमा वामपन्थीहरूले यसपाला धेरै लामो समयको एउटा सङ्घर्षपछि धेरै लामो समयको आन्दोलनलाई चाहिँ संस्थागत गर्दाखेरि वामपन्थीहरूले दाङमा जित्छन् भन्ने खालको तपाईँहरूले सुनिश्चित मतलब यो रिपोर्ट भनौँ म वा सुनिश्चित मानसिकतालाई चाहिँ बनाउनु भयो भने तपाईँ यो परिणाम पाउन सक्नुहुन्छ।
अब तपाईँले यो स्थानीय तहको परिणामको कुरा गरिरहनु भएको छ, असार 14को 14,000देखि 18,000 मत अन्तर छ वाम गठबन्धन र काङ्ग्रेस बीच, जो कुरा गरिरहनु भएको छ। दाङका मतदाताहरू अस्थिर छन् भन्ने कुरा पनि तपाईँले नभुल्नु होला जस्तो लाग्छ। जस्तो 2054 सालमा नेकपा एमाले दाङका अधिकांश एकाध बाहेक सबै स्थानीय निकाय एमाले जित्यो। त्यसको 2 वर्षपछि 2056 सालमा नेपाली काङ्ग्रेसले 4वटा सिट जित्यो तत्कालीन। त्यसको करिब करिब 8 वर्षपछि 2064 सालमा नेकपा माओवादीले जित्यो 5वटा क्षेत्र। त्यसको करिब करिब 6 वर्षपछि 2077 सालमा नेपाली काङ्ग्रेसले जित्यो र त्यसको 4 वर्षपछि नेकपा एमाले जिल्लाका धेरै स्थानीय तह जित्यो। मतदाता त थिर छैन नि।
यस्तो यो यहाँ दाङ मात्रै होइन, तपाईँ देशैभरि हेर्न सक्नुहुन्छ। तपाईँ काठमाडौँको मतदाता हेर्नुहोस् वा देशको कुनै पनि भागको मतदाता हेर्नुभयो भने मतदाता भनेको शुभचिन्तक समर्थक हुन्। उनीहरूको राइट जो छ त्यो राइटलाई उनीहरू प्रयोग गर्दाखेरि अहिले मलाई जे खालको जल्लो बल्लो इस्युहरूमा जल्लो बल्लो खालको चाहिँ के अरे परिस्थितिले आकर्षण गर्छ मतदातालाई, त्यो जल्लो बल्लो परिस्थितिले आकर्षण गर्छ, त्यहाँतिर तपाईँ प्रभावित भएको देख्नुहुन्छ। यो कुरालाई म मान्ने गरेको छु, यो सत्य कुरा तपाईँले गर्नुभयो। तर एउटा कुरा के बुझ्नुहोस् भने कि विगतमा नेपाली काङ्ग्रेस 48 सालदेखि अहिलेसम्म लगातार दाङको राजनीतिक बागडोर सम्हाल्दै आएको छ र देशको बागडोर सम्हाल्दै आएको छ। त्यसले नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको उपस्थितिले के खालको परिवर्तन भयो, दाङमा राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसका ठुला नेताहरू नै नेतृत्व गरे, दङ्गालीहरूको बिचमा के चाहिँ नयाँ परिवर्तन देख्नुभयो? विकास निर्माणको सन्दर्भमा दाङ अहिले पनि अरू 50 वर्षपछि छ, बहुदलपछि पनि हामीले अपेक्षाकृत ठुलो चाहिँ उपलब्धि हासिल गर्न सकेका छैन। म अब तपाईँलाई एउटा सूचनाको रूपमा पनि भन्छु, मनमोहन अधिकारीको सरकार जति बेला बन्यो त्यसले गाउँ तहमा चाहिँ बजेट विनियोजन गर्ने एउटा परिपाटी लिएर आयो, जुन परिपाटी आज मुलुकमा मनमोहनकै कारणले गर्दाखेरि वामपन्थी नेताहरू जति बेला सरकारमा पुग्नुभयो त्यति बेला त्यो बजेटलाई अहिले गाउँ तहमा जनतामा पुर्याउने खालको चाहिँ एउटा नम्सै बन्यो, एउटा अवधारणै बन्यो। अहिले चाहिँ आफ्नो गाउँ आफै बनाएको कार्यक्रमलाई तपाईँ निर्वाचन पूर्वाधारको कार्यक्रम हेर्नुहोस्, संसद विकास कोष हेर्नुहोस्, यो सबै चिजहरूले अहिले हेर्नुहुन्छ भने वामपन्थीहरू नै विकासका एउटा चाहिँ के अरे नायक हुन्, वामपन्थीहरू नै एउटा विकास समाज परिवर्तनका सम्भाग हुन्, समाज परिवर्तनका उनीहरू निर्णायक शक्ति हुन् भन्ने खालको कुरा विगत वामपन्थीहरूले नेतृत्व गरेका सरकारले ल्याएको प्रभावलाई मात्रै हेर्नुभयो भने पनि वामपन्थीप्रतिको आकर्षण जनतामा छ। दोस्रो कुरा, हामी त कम्युनिस्ट पार्टीहरू धेरै लामो समय लड्दै भिड्दै, एकले अर्कालाई अविश्वास गर्दै, एकले अर्कालाई मार्दै, एकले अर्कालाई हिंसा गर्दै, निषेध गर्दै अगाडि बढेको साथ शक्तिका थियौँ। हामी दुई मोर्चामा उभिएका थियौँ। त्यो जुन मोर्चा कहिले काङ्ग्रेसको बैशाखी बन्ने, कहिले राप्रपाको बैशाखी बन्ने, कहिले कसैको बैशाखी बन्ने, तर स्वतन्त्रपूर्वक वामपन्थीहरू एक ठाउँमा आएर चाहिँ नेतृत्व निर्माण गर्ने हामी पोजिसनमा थिएनौँ। यसपाला हामी ती सबै चिजहरूलाई पराजित गरेका छौँ, सबै चिजहरूलाई समाप्त गरेका छौँ।
अब तपाईँहरूलाई यो वाम गठबन्धनको सवालमा तपाईँहरूलाई एउटा आरोप लागिरहेको छ, तपाईँहरू वाम गठबन्धन गरेर सत्तामा पुग्ने, अधिनायकवाद लाद्ने, जनतालाई धोका दिने।
यो आरोप त अब विरोधी पार्टीहरूले राजनीतिक टिप्पणी गर्न सक्लान्, मैले यसलाई आरोप पनि भन्दैन। यथार्थवादी राजनीतिक शक्तिहरूले बुझ्ने कुरा त्यही हो, जसले परिवर्तन चाहँदैन, परिवर्तनको विपक्षमा उभिन्छ, यथार्थवादी समाजलाई टिकाइरहन चाहन्छ, उनीहरू यो चिज तपाईँले भनेका चिजहरू भन्न सक्छन्। म प्रमाणका रूपमा भन्छु, जति जति बेला काङ्ग्रेस सत्तामा छ त्यति बेला अधिनायकवादी भएको छ। तपाईँ 7 सालपछिको 15 सालको निर्वाचनमा 2/3 बहुमत ल्यायो, काङ्ग्रेस अधिनायकवादी भयो र अन्ततोगत्वा दरबारलाई नै बुझायो काङ्ग्रेसले। 15-17 सालमा चाहिँ मतलब महेन्द्रले चाहिँ के राज्य चाहिँ के मतलब प्राप्त गरे। तपाईँ 46 सालको निर्वाचनमा उसले चाहिँ बहुमत प्राप्त गर्यो। त्यही 46 सालको निर्वाचन 51 सालमा गिरिजा प्रसाद कोइरालाले आफ्नो पार्टीको बहुमत हुँदाहुँदै त्यो सदनलाई विघटन गरेर त्यो अधिनायकवाद नै लादे र मेरमुस्ता पनि लादे, यति ठुलो महत्त्वाकांक्षीहरू गरे, त्यो आफ्नो सदन आफै चाहिँ विघटन गरे, जसका कारणले काङ्ग्रेसले चाहिँ निर्वाचन गरायो, काङ्ग्रेस अल्पमत भयो र मेजर पार्टी चाहिँ के अरे मतलब एमाले भयो त्यति बेला। त्यसपछि हेर्नुहोस् 56मा हामी निर्वाचनमा गयौँ, काङ्ग्रेसले बहुमत ल्यायो, तर कहाँ बुझायो मतलब चाहिँ के अरे मतलब ठुलो पार्टी काङ्ग्रेस भयो, कसलाई बुझायो तपाईँको मतलब सत्ता? यही शेरबहादुर देउवा अहिले काङ्ग्रेसका सभापति हुन्, राजा ज्ञानेन्द्रलाई बुझायो। तपाईँ इतिहासमा हेर्नुहुन्छ भन्दा काङ्ग्रेस जति अधिनायकवादी, काङ्ग्रेस जति चाहिँ के अरे अब मतलब चाहिँ राजनीतिक दृष्टिकोण विहीन पार्टी खै छ भने त्यो नेपालको काङ्ग्रेस नै हो। राजनीतिक रूपले चाहिँ के अरे मतलब कुनै विचार सिद्धान्तको विचारका दृष्टिकोणले हेर्नुभयो भने यथार्थवादी र सामान्य चिन्तन प्रवृत्ति कहीँ छ भने त्यो काङ्ग्रेसभित्रै छ। त्यस कारण मलाई लाग्छ काङ्ग्रेसले गरेको आरोपलाई दुनियाँले कसले पत्याउँछ? जसले असफलतै असफलताको राजनीतिको नेतृत्व गरेको छ, जसले चाहिँ के अरे मतलब भ्रष्टाचारै भ्रष्टाचारको राजनीतिको नेतृत्व गरेको छ। अहिले देशमा भ्रष्टाचार मुक्त नगर्ने हो भने हामी समृद्धिको बाटोमा जाँदैनौँ। देशभरि हेर्नुहोस् त काङ्ग्रेसका नेताहरू कति जेल गए, कति मान्छेले अख्तियारी गरे, कतिको राजनीति सिद्धियो भने यो यसको नायक त काङ्ग्रेस हो नि त।
अधिनायकवादको, भ्रष्टाचारको, सामाजिक अस्थिरताको, यथास्थिवादी समाजलाई चाहिँ विकासको बाधकका रूपमा काङ्ग्रेसै हो कि। त्यस कारणले मलाई लाग्छ यो चिज राम्रोसँग बुझेका छन् आम जनताले, नेपाली जनताले, बङ्गाली जनताले राम्रोसँग बुझेका छन्।
अब काङ्ग्रेस त ठिकै
मैले त के भन्ने गरेको छु, काङ्ग्रेसलाई अलि राम्ररी बुझ्ने हो भने 6 वर्ष अगाडिदेखिको यो चाहिँ के अरे लमैदेखि सुर्खेतको बाटो एकपल्ट हेरे हुन्छ, कतिवटा ठेकेदार फेरिए, कतिवटा चाहिँ के अरे मतलब भए, अहिलेसम्म 6 वर्ष बितिसक्यो, काम सम्पन्न हुँदैन। काङ्ग्रेस के हो भन्दा त्यही पार्टी हो जसले लथालिङ्ग भताङ्ग पारेर संरचना चाहिँ देशलाई बिगार्दैछ, देशै बिगार्दैछ, दाङै बिगार्दैछ। सम्पूर्ण रूपले काङ्ग्रेस असफल पार्टी हो। त्यस कारणले असफल पार्टीको पछाडि कोही मतदाता लाग्दैन, कुनै भरमा पर्नेवाला छैन।
ठिकै छ, काङ्ग्रेसले देश बिगार्यो, काङ्ग्रेसले जनता बिगार्यो, सबै बिगार्यो, ल ठिक छ। अब वाम गठबन्धन भयो भने वाम गठबन्धन चाहिँ के गर्छ?
मैले अघि भनिसकेँ, हामी पहिलो कुरा मुलुक अहिले सामन्तवादबाट मुक्त भयो, अर्थात् सामन्तवाद पराजित भइसकेको छ। अब मुलुकको पाटो के हो भन्नुहुन्छ भने राजनीतिक पाटो। संविधानमा धेरै कुराहरूले सम्बोधन गरिसक्यो, अधिकारका पाटाहरू धेरै कुराहरू सम्बोधन भइसक्यो। अब एउटै पाटो हो हामी बङ्गालीको र देशको राष्ट्रको सिङ्गो चाहिँ पाटो भनेको समृद्धिको पाटो, त्यो भनेको पुँजीको विकास, प्रशस्त पुँजीको उद्योग धन्दा कल कारखानाहरू खोलेर प्रशस्त विकास गरेर समाजमा रोजगारको सिर्जना गर्ने र त्यो रोजगारीबाट चाहिँ मुलुकको समाजवादी अर्थतन्त्रलाई लागू गरेर कम्तीमा काम अनुसारको दाम दिने परिपाटीको निर्माण गर्ने। पहिला त काम दिनु पर्यो नि, श्रम अनुसारको दाम दिने, श्रमलाई सम्मान गर्ने परिपाटीको स्थापना गर्ने भनेकै कम्युनिस्ट पार्टीहरू हुन्। मैले त तपाईँलाई फेरि भन्नुपर्छ, काङ्ग्रेस जति बेला सत्तामा जान्छ नेपालका सम्पूर्ण संरचना बेचिएको छ। भृकुटी कागज कारखाना काङ्ग्रेसले बेच्यो, तपाईँको चाहिँ के अरे मतलब जुत्ता छाला जुत्ता कारखाना काङ्ग्रेसले बेच्यो, जनकपुरको चुरोट कारखाना काङ्ग्रेसले बेच्यो। तपाईँको यति धेरै ठुलो संरचना काङ्ग्रेसले बेचेर चाहिँ राष्ट्रिय चाहिँ के अरे उद्योगहरू बेचेर समाप्त पारेको छ। त्यस्तो पार्टीले कसैले विश्वास गर्न सक्छ? हामी त राष्ट्रिय पुँजीको पक्षमा छौँ नि, हामी दलाल पुँजीको विपक्षमा छौँ नि। हामी दलाल पुँजीभित्तिको चाहिँ के विपक्षमै लागेको कारणले वामपन्थी गठबन्धन हुन सक्यो र अब दलाल पुँजीको निषेध गर्ने, राष्ट्रिय पुँजीको विकास गरेर मुलुकलाई आर्थिक र सामाजिक रूपले चाहिँ के अरे समुन्नत बनाएर संसारको चाहिँ के अरे मतलब मुलुकको तुलनामा नेपाललाई पहिलो बनाउने, एउटा प्रतिस्पर्धी बनाउने, योग्य बनाउने र संसारको स्वाभिमानमा नेपालीको स्वाभिमानलाई पहिलो बनाउने अभियानमा वामपन्थी छन्। जस कारणले वामपन्थीप्रतिको आकर्षण विश्वास छ। हामी वामपन्थी मात्रै होइन, मैले अघि भने लोकतान्त्रिक शक्तिहरू पनि वामपन्थी एलायन्समा छन्। अहिले तपाईँ काङ्ग्रेसभित्र हेर्नुभयो भने धेरै मान्छेहरू लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ समर्थन गर्ने काङ्ग्रेसको जनमत छ। काङ्ग्रेसभित्रै धेरै कार्यकर्ताहरू बीपीको समाजवादको विरुद्धमा यो अहिलेको नेतृत्व लाग्यो, बीपीले बोकेको समाजवादको विपक्षमा काङ्ग्रेस छ, काङ्ग्रेस सिद्ध्या भन्ने खालको काङ्ग्रेसभित्रै चिन्ता छ। अहिले धेरै मत चाहिँ के अरे काङ्ग्रेसले नै काङ्ग्रेसका विरुद्धमा हाल्ने परिस्थितिको निर्माण हुँदैछ। त्यसकारण यो त देशभरिको कुरा गर्छु, मैले दाङको कुरा गरे पनि होइन, देशैभरि कुरा गर्दैछु।
अब ठिकै छ, यो अब यो प्रसङ्ग बदलौँ हामी। तपाईँ एमाले दाङको जिल्ला अध्यक्ष, निर्वाचन परिचालन समितिको पार्टीको पनि संयोजक र एउटा उच्चस्तरीय निर्वाचन परिचालन समितिको पनि सदस्य हो र तपाईँ प्रदेश सभा 5 नम्बर प्रदेश सभाको लागि समानुपातिक उम्मेदवार बन्नुभयो। तपाईँ जिल्लाका विभिन्न ठाउँमा चाहिँ जानुभएको छ,
हो,
प्रत्यक्ष उम्मेदवारहरूले चाहिँ घर दैलो गरिरहनु भएको छ, चुनावी सभा गरिरहनु भएको छ, मत मागिरहनु भएको छ, तपाईँ चाहिँ के गर्नु?
अब मैले पनि मत मागिरहेको छु, विभिन्न सभामा पुगेको छु। कहिले 3 नम्बरका सभामा पुग्ने गर्छु, कहिले 2 नम्बरका सभामा गर्ने छु, कहिले 2को 1मा जाने गर्छु, कहिले 2मा जाने गर्छु, कहिले 3को 1मा जाने गर्छु, कहिले 3को 2मा जाने गर्छु। आज 1मा जाँदैछु, 1को 1मा जाँदैछु। म त्यो यता एकतिरको चाहिँ निर्वाचनको अवस्था के छ त्यो बुझ्न, अनुगमन गर्न, त्यहाँको अवस्था बुझ्न जाँदैछु। समग्रमा म नेकपा एमालेको पक्षमा, गठबन्धनको पक्षमा जनमत सिर्जना गर्ने काममा म लागिरहेको छु। र सबै खाले चाहिँ के अरे चुनावलाई मर्यादित, असाध्यै शान्तिपूर्ण, असाध्यै चाहिँ के अरे शिष्टतापूर्वक जनताले आफ्नो अधिकार प्रयोग गर्ने अवसरलाई मतलब पाउनु सुनिश्चित होस् भन्नका निम्ति अन्य पार्टीको बिचको सम्बन्धलाई पनि सुमधुर बनाउँदै, मतलब चाहिँ हार्दिकतापूर्ण र मित्रतापूर्ण बनाउँदै म अगाडि बढिरहेको छु। दाङ समग्र शान्तिपूर्ण निर्वाचन, भयरहित निर्वाचन र जनताले आफ्ना उम्मेदवारहरू भयरहित ढङ्गले चुन्न पाउने खालको जो अवसर हो त्यो अवसरलाई अनुकूल बनाउने काममा लागिरहेको छु। अब निर्वाचनको कमान्डरको नाताले पनि मेरा धेरै क्षेत्रमा अलिअलि चाहिँ के अरे आफ्ना ध्यान दृष्टिहरूलाई केन्द्रित गर्नुपर्छ। मलाई थाहा छ नेकपा एमालेको समानुपातिकमा अब नेकपा एमालेलाई रुचाउनेहरूले सूर्यमै मतदान गर्छन् समानुपातिकमा, त्यो प्रतिनिधि सभा होस् वा प्रदेश सभा दुवै ठाउँ सूर्यमा मात्रै मतदान गर्छन्। टीकारामलाई रुचाउनेहरू पनि खोजी खोजी टीकारामको चिन्ह के हो भनेर सूर्य खोजेर भोट हाल्छन्। सबै नागरिकहरूले भोट हाल्छन्, त्यो अवसर छ। त्यसै गरेर चाहिँ माओवादीलाई रुचाउनेहरूले हँस्यौटो गोल आकारको हँस्यौटोमा मतदान गर्छन्। हामीले यसका निम्ति सबै ठाउँ भनेका छौँ कि मतदाताहरूलाई प्रत्यक्षतर्फ आफ्नो चिन्हलाई उम्मेदवारलाई भोट हाल्दाखेरि उनको चिन्ह रोज्नुहोला र समानुपातितर्फ पार्टीको चिन्हलाई रोज्नुहोला, पार्टीको चिन्हलाई रोजेर मतलाई चाहिँ बदर नगर्नुहोला भनेर भनेका छौँ। यो काममा एउटा अभियानका साथ म पनि लागेको छु। समानुपातिक हिसाबले गर्ने त्यही नै हो।
अब हामी कार्यक्रमको आखिरीमा छौँ। अब यो व्यस्त समयलाई यो व्यस्त हुँदा हुँदै पनि हामीलाई चाहिँ समय उपलब्ध गराइदिनु भएको छ। जिल्लावासी दाङका मतदाताहरूलाई के भन्नु छ?
पहिलो कुरा त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, देवजीलाई, निशान दाजुलाई, रामजालाई, सबैलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म असाध्यै व्यस्त थिएँ, एउटा कार्यक्रममा थिएँ, कार्यक्रम छोडेर तपाईँहरूले बोलाउनु भयो, म खुसीका साथ हार्दिकतापूर्ण तपाईँहरू कहाँ आउन पाएँ। यो अवसरमा मेरा विचार, पार्टीका विचार, मेरो विचार, गठबन्धनका विचार सुनाउने अवसर दिनुभयो। यो जागरण अनलाइनलाई तपाईँहरू सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो, अब मैले अघि पनि भनिसकेँ कि हामी निर्वाचनलाई एउटा उत्साहको रूपमा, महान उत्सवको रूपमा प्रयोग गरिरहेका छौँ। यो उत्सवलाई सबै मतदाताहरूले प्रयोग गरौँ। यसपाला वामपन्थी गठबन्धनको सरकार बनाउँ र दाङको विकास र मुलुकै विकासको निम्ति चाहिँ नेकपा एमाले लगायतका चाहिँ वामपन्थी गठबन्धनका पक्षधरहरूलाई मतदान गरेर जिताएर देशको विकासको चाहिँ एउटा अभिभारा सुम्पनका निम्ति सबै मतदाताहरूलाई म अपिल गर्न चाहन्छु।
हवस्, हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु टीकारामजीलाई धेरै धेरै धन्यवाद। आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। त्यसको लागि तपाईँहरू जागरण अनलाइनको फेसबुक पेजमा गएर कमेन्ट र इनबक्समा तपाईँहरूले म्यासेज र कमेन्टहरू सुझावहरू दिन सक्नुहुन्छ। हामी नियमित रूपमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। आजको बसाइमा नेकपा एमाले दाङका जिल्ला अध्यक्ष तथा समानुपातिक उम्मेद्वार टीकाराम खड्काजी यहाँ आएर कुराकानी गरिदिनु भयो, समय दिनुभयो। टीकारामजी, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
यति भन्दै म जागरण अनलाइन टिम र म प्रस्तोता प्रेमबहादुर रामजा पनि बिदा हुन्छु।